रवि लामिछाने राखेको कारागारमा मानव अधिकार कर्मीहरूको निरीक्षण। अन्धकार गोलघरमा रवि लामिछानेको बास, बाहिरी प्रकाश छिर्न बन्द, झ्यालमा किला ठोकेर प्लाईले बारेको अन्धकार कोठा, छैन कुनै सुविधा। मानव अधिकार कर्मीहरू नै अचम्मित। पशुवत अवस्थामा रविको दिनचर्या, जेलमै सडाउने नियत कि अरू केही? सहकारी ठगी आरोपमा थुनिएका पूर्व गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेलाई जिल्ला कारागारभित्र राखिएको अवस्था हेरेर मानवाधिकार कर्मीहरू समेत स्तब्ध बनेका छन् र आश्चर्यचकित परेका छन्। निरीक्षणका क्रममा देखिएको दृश्य कुनै साधारण कैदीको होइन, मानवीय मर्यादामाथिको ठाडो प्रहार जस्तो मानवाधिकार कर्मीहरूले अनुभूति गरेका छन्। राष्ट्रव्यापी रूपमा रवि लामिछानेलाई रूपन्देही कारागारमा राखेको विषय र कारागारको सेवा सुविधाका सन्दर्भमा देशव्यापी चर्चा भएपछि राष्ट्रिय मानवाधिकार आयोगले ध्यानाकर्षण भएको जनाएको थियो र आज नै मानवाधिकार कर्मीको टोली त्यहाँ पठाएको थियो। बाहिर चर्चा भए जस्तै रविलाई अमानवीय रूपमा राखेको पाइएको मानवाधिकार कर्मीहरूले बताएका छन्। उनलाई बाहिरबाट प्रकाश समेत जान नदिने गरी प्लाईले झ्याल स्थायी रूपमा थुनेर राखिएको छ। किला ठोकेर प्लाई लगाएपछि कोठामा बाहिरी प्रकाश छिर्न पाएको थिएन। स्रोतका अनुसार रविलाई राखिने भएपछि उक्त कोठाको झ्यालमा प्लाई टाँसिएको थियो। आज मानवाधिकार कर्मीहरूले किन प्लाई टाँसेको भनेर सोद्धा कारागार प्रशासनले रविको सुरक्षाका लागि भनेर झारो टार्ने जवाफ दिएका छन् र रवि लामिछानेले अदालतमा पेश गरेको निवेदनमा जस्तै यो कुनै गोलघरभन्दा कम नरहेको मानवाधिकार कर्मीहरूले बताएका छन्। भित्र न कुनै सुविधाजनक बिछ्यौना, न त स्वास्थ्य, न त स्वच्छताको न्यूनतम व्यवस्था, दिनरात अन्धकारमा बिताउने बाध्यता। यस्तो परिस्थितिमा लामो समय राख्नु भनेको शारीरिक मात्र होइन, मानसिक यातनाको चरम रूप पनि हो। मानवाधिकार कर्मीहरूले यस्तो व्यवहारको कारणबारे प्रश्न उठाएका छन्। के न्यायको नाममा व्यक्तिगत प्रतिशोध हो या राजनैतिक प्रतिशोध हो वा उनलाई जेलमै सडाएर राजनैतिक रूपमा समाप्त गर्ने योजना? अनुगमनपछि मानवाधिकार प्रतिनिधिहरूले सरकारको आलोचना गरेका छन्। राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता लीला थापाले क्षमताभन्दा अत्याधिक संख्यामा कैदीबन्दी राखिनु नै मुख्य समस्या भएको बताइन्। कारागारभित्र पर्याप्त शौचालय नरहेको र भएका शौचालयको अवस्था पनि राम्रो नभएको उल्लेख गरेकी छिन्। रविलाई राखिएको ब्लकभित्र राम्ररी हावा पास हुने अवस्था नदिएको उनको भनाइ छ।
मेन कुरा भनेको हामीले पनि एकदमै भनेको उहाँको जुन झ्याल खोल्नुपर्ने, हावा पाउनुपर्ने, उहाँलाई यसो बाहिर यसो हिँडडुल गर्न पाउनुपर्ने र अर्को चाहिँ उहाँको जुन एउटा अदालतको पनि अनुमति अनुसारको स्थानान्तरणको जुन एउटा अनुमति प्राप्त गरिसकेको व्यक्तिलाई पनि अझ यहीँ राखिरहनु चाहिँ यो के कारणले हो भन्ने कुरामा हामी चाहिँ एकदमै यसमा हाम्रो अलिक गम्भीर ध्यान आकर्षण भएको छ। आयोगले अब गएर यसमा अझ बढी कैदी हाम्रो अब कारागार व्यवस्थापन विभागसँग पनि हामी कुरा गरेर यसमा के छ भन्ने कुरा हामी छिटै नै हाम्रो आयोगको धारणा बनाएर यसमा।
थापाले भनिन्, रवि बस्ने कोठामा पंखा छ तर झ्यालहरू टालिएको रहेछ। जेल प्रशासनले